शिक्षा संघ उच्च माध्यमिक बिद्यालय गिङ लेबोङ दार्जिलिङले एक कार्यक्रमको आयोजना गरी 2024मा विद्यालयबाट माध्यमिक अनि उच्च माध्यमिक परिक्षामा उतिर्ण हुने विद्यार्थीहरुलाई सम्बर्द्धना जनाएको छ। यस वर्ष विद्यालयबाट माध्यमिक परीक्षा दिने 22 जना, यसरी नै उच्च माध्यमिक परीक्षा दिने 59 जना विद्यार्थीहरू थिए भने 100% विद्यार्थी उत्तीर्ण भएको विद्यालयका प्रधानाध्यापक निर्मल सरवानले जानकारी गराएका छन्।
सबैमा नमस्कार। म निर्मल सरवान, हेडमास्टर, शिक्षा संघ हायर सेकेन्डरी स्कुल, गिङ लेबोङ, दार्जिलिङ। र यस वर्ष हामी अत्यन्त खुसी छौँ, किन भन्दाखेरि यसपालि सधैँ जस्तो हाम्रो नानीहरूले 100% हासिल गर्यो र त्योभन्दा पनि बढ्ता चाहिँ के भयो भन्दाखेरि यसपालि फर्स्ट डिभिजन फर्स्ट क्लास हाम्रोमा 10 जना नानीहरू भए र साइन्स जुन हाम्रो स्ट्रिम छ दुईवटा छ हाम्रोमा, हामी ह्युमनिटिज अनि साइन्स दुईवटा चलाउँछौँ सेमिस्टर, र साइन्समा पनि 100% अनि ह्युमनिटिजमा पनि 100% यसपालि रिजल्ट भयो। त्यसमा पनि तपाईँको 10 जना नानीहरू एकदमै राम्रो मार्क्सहरू ल्याएर उनीहरू फर्स्ट डिभिजन फर्स्ट क्लास भएका छन् भने यता माध्यमिकमा पनि यसै प्रकारको रिजल्ट हामीले पायौँ। र माध्यमिकमा भ्याली टपर जुन छ लेबोङ बदामताम समष्टि भन्छ, लेबोङ बदामताम समष्टिमा चाहिँ टपर हाम्रै नानी एउटा अनुरोध प्रधान चाहिँ टप भएको छ। र यसरी आज हामी शिक्षा सङ्घमा हर्षोल्लाससहित आज हामीले फेलिसिटेसन प्रोग्राम, नानीहरूलाई सम्बर्द्धना गर्ने, सम्मान जनाउने प्रोग्राम गऱ्यौँ र त्यसको केही झलकहरू मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरिदिनु भनेर हाम्रो डिटिभीलाई अनुरोध गरेको छु। अनि उहाँहरूले पनि एकदमै सहयोग देखाएर यो जुन छ हामी गरिदिन्छौँ भनेर उहाँले सहर्ष स्वीकृति दिनुभएकोमा डिटिभीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। माध्यमिकमा हाम्रा 22 जना नानीहरू थिए अनि 22 जना नै उत्तीर्ण हुन सफल भए र त्यसमा पनि एकदमै राम्रो मार्क्स ल्याएर उनीहरू उत्तीर्ण भएका छन्। जस्तै मैले अघि नै भनिहालेँ, हाम्रो अनुरोध प्रधान जुन छ ऊ चाहिँ भ्याली टपर भएको छ र यो एउटा अत्यन्त गर्वको कुरो हो। यसरी नै हायर सेकेन्ड्रीमा पनि हाम्रा 59 नानीहरू थिए र 59ले नै 100% भनौँ न, 59ले नै पास गर्न, उत्तीर्ण गर्न सफल भएका छन् र त्यसमा पनि हाम्रा 3 जना नानीहरू एकदमै राम्रो मार्क्सहरू ल्याएर टपर बनेका छन्।
यता एचएसमा 59 अनि माध्यमिकमा 22 जना, सबैजनालाई तपाईँले फेलिसिटेसन गर्नुभयो।
हजुर, 22 जना, ज्यू ज्यू ज्यू, सबैजनालाई। र विशेष यो फेलिसिटेसन जुन प्रोग्राम थियो यो चाहिँ हामीले एक्चुअली जुन टपर्स थियो उनीहरूको लागि मात्र गर्ने भएका थियौँ, तर पछि सरगुरामा हामी सबैले सल्लाह गऱ्यौँ, होइन नानीहरूको हामीले उत्साहवर्धन गर्नुपर्छ र जति पनि नानीहरू पास भएका छन् यो टपर्सहरूलाई त हामीले सिल्डहरू दियौँ, राम्रै प्रकारले उ गरेका छौँ। अनि जुन हाम्रा नानीहरू सफल हुन, उत्तीर्ण हुन सफल भएका छन् उहाँहरूलाई चाहिँ हामीले मेमेन्टो, स्कुलको मेमेन्टो दिएर उहाँहरूलाई अनि उहाँहरूको प्यारेन्ट, टपर्सको चाहिँ प्यारेन्ट पनि हामीले बोलाएका थियौँ र उहाँको अभिभावकवर्गलाई पनि हामीले सम्मान जनाएका छौँ। र यसरी यो सम्मान समारोह जुन थियो अत्यन्त राम्रो भयो, सफल भयो भनेर म यहाँ घोषणा गर्छु। टपर्स जुन थिए टपर्सलाई चाहिँ हामीले सिल्डहरू, राम्रै ठुल्ठुलो सिल्डहरू 3 जनालाई स्कुलले अर्गनाइज गरेको र यसमा हाम्रो इसिसी भन्ने एउटा छ, इसिसीले नै सम्पूर्ण भार लिइदिएर यो कार्यक्रम गरिदिएकोमा म इसिसीलाई पनि धन्यवाद दिँदछु।
यो चाहिँ स्कुलले अर्गनाइज गरेको यो प्रोग्राम। Thank you.
यति।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।